Okay guys, good morning, good morning Kathmandu, good morning Baglung city. आज चाहिँ मेरो काठमाडौँको या नेपालको भनौँ लास्ट डे होइन। अहिले 5:30 बजे जानुपर्ने छ बस चढ्नको लागि। आज इन्टरनेसनल राइड हुनेछ, इन्टरनेसनल भ्लग हुनेछ अबदेखिको होइन। अनि बिहान उठेर ब्याग प्याक भइसकेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ म चिया र बिस्कुट खाँदैछु ताकि आरामले यात्रा होस्, भोक नलागोस् भनेर। आजको यात्रामा तपाईँले काठमाडौँबाट दिल्लीसम्मको यात्रा हेर्न सक्नुहुन्छ। यात्रा बिचमा के के हुनेछ, कस्तो हुनेछ, कसरी जान सकिन्छ त्यो पनि हेर्न सक्नुहुन्छ। स्किप नगरी पुरा भिडियो हेर्नु होला। र हाम्रो युट्युब च्यानल पहिलोपल्ट हेर्नु भने प्लिज लाइक सेयर सब्सक्राइब गरेर हामीलाई साथ दिनु ल। ओके, अब म खान्छु, जुन खाएपछि खान्छु, किनभने तपाईँको ब्रदरलाई चाहिँ बसमा चाहिँ अब गाह्रो हुन्छ, ऊ भमिटिङको मेडिसिन खाएपछि आनन्द हुन्छ। त्यही भएर चिया बिस्कुट खाँदैछु, नत्र म अहिले खाँदिन्थेँ। ओके, चिया बिस्कुट खान्छु, हल्का सेटअप गर्छु, त्यसपछि यहाँबाट निस्किन्छु, किनभने टाइम हेर्न सक्नुहुन्छ कति बजिसकेको छ भनेर, 5 बजिसकेको छ। ओके,
मुख गुलियो पारेर हिँड्नु अरे क्या हिँड्दाखेरि, त्यही भएर यो भएर छ भनेर चाहिँ।
ए हुन्छ
अनि अर्को कुरो सुरु गरेर नि, कुन नाकबाट बढी सास आएको छ, कुन प्वालबाट?
हजुर, एउटा
देब्रेबाट,
यतापट्टि,
यतापट्टिको देब्रे, त्यही खुट्टो ढोकामा अगाडि पारेर हिँड्नु अरे कि हिँड्दाखेरि, जुन त्यो राम्रो हुन्छ जहिले।
यतापट्टिबाट यो अगाडि।
त्यो त देब्रे हो, जताको साइडबाट आएको छ त्यही साइड खुट्टा अगाडि पारेर घरबाट ढोकाबाट जहीँबाट निक्लिँदाखेरि पनि त्यसो गरेर निक्ल्यो।
ए
अफिस पस्दा त्यही खुट्टा अगाडि पारेर पस्नु, गाडी चढ्दा त्यही खुट्टा अगाडि पारेर चढ्नु है।
हुन्छ, के हो र?
पुस्नु भएन त पुस्नु भएन, भरे जस्तै बनाएको बनाउनु।
हजुर, उहाँ दिल्ली पुग्दासम्म त पुरै खरानी हुन्छ धुलोले।
कपाल चाहिँ किन नकाट्नु भएको? दारी पाल्यो नि, कपाल काट्यो भए राम्रो थियो अझ।
चलेगा
उहाँ गएर फेरि हतपत काट्न पाइँदैन,
पाइन्छ।
पैसा बढी लाग्छ भने होइन।
ओके गाइज, अब चाहिँ हामी निस्क्यौँ यहाँबाट। अब यहाँ चुचेपाटी पेट्रोल पम्पमा गाडी आउँछ। गाडीले चाहिँ उहाँ मलाई के पो ठाउँ भन्थेँ मैले मान्छे बसाल्थेँ उतापट्टि माछा पोखरीको पेट्रोल पम्पमा आउनु भनेको थियो
माछा पोखरीको होइन हौ, ए पहिला ए
होइन पहिले। हजुर, अनि हामीले पहिले ट्राभल गरेको जुन मञ्जुश्री यातायात त त्यही रहेछ। अनि कहाँ हुनुहुन्छ भनेर सोध्नु भएको थियो। अनि म यहाँ छु भने चाहिँ ल यहाँ आउनुहोस् न त भनेर भन्नुभयो।
चुच्चेपाटी पेट्रोल पम्पमा बोलाउनु भयो
हजुर, अनि हामी जाँदैछौँ। मान्छे बिहान बिहान उठेर चिया सिया बनायो अरे। हामी जहिले जहाँ जाँदाखेरि पनि जस्तो अब जहीँ गए पनि यहाँ पछाडि माइजू नै हो हामीलाई यताउति गर्ने पुर्याउने। पहिले पनि त म जाँदाखेरि तपाईँहरू त हुनु, तपाईँ त जानुभयो नि,
हो र?
तपाईँ र मामा हुनुहुन्थ्यो।
खै
हो नि। ओके गाई, त्यतिखेर हामी चुचेपाटी पेट्रोल पम्प आइसक्यौँ। यहाँ चाहिँ चुचेपाटी पेट्रोल पम्प यहाँ रहेको छ होइन। हामी यहाँ वेट गरेको छौँ, गाडी यताबाट आउँछ। अनि म एकपल्ट दाइलाई फोन गर्छु फेरि।
पर्छन् होला उनीहरूले। 10 मिनट भयो भने 20 मिनट पछि
हो नि, नेपाली टाइम त्यही हो नि। हिजो एकछिनमा आउँछौँ भनेको मान्छे उहाँ 6 बजी आइदिएको थियो नि।
अहिले यस्तो हुन्छ नि त, अब आउँदैनन् मान्छेहरूले अगाडि बोलाउँछन् क्या।
हो,
यही हो घर
यही हो।
हो।
हजुर, ल हुन्छ मान्छे, ल बाई बाई।
ल शुभ यात्रा।
ल
अहिले डिकीमा हालौँ है, तपाईँ जानु
ए हुन्छ, हस्। ए ल मञ्जुश्रीकै गाडी हो यो पनि, मञ्जुश्रीकै गाडी हो पनि, मञ्जुश्रीकै गाडी हो यो पनि। ए हामी पहिले दिल्ली जाँदाखेरि चाहिँ अर्को गाडी थियो क्या नि। ओके गाइज, अहिले चाहिँ गाडीमा बसिसकेको छु म है। अनि हाम्रो साथीहरू चाहिँ बसिरहनु भएको छ उहाँ। काठमाडौँ बाई बाई भन्दै अब ओके गाइज, अहिले चाहिँ पछाडिको सिटमा आइसकेको छु होइन। अनि आज यसपालिको चाहिँ एकदम लग्जरी टाइपको बस रहेको छ, हेर्नु सिट पनि एकदम सोफा टाइपको है, एकदम कम्फर्ट खालके, एकदम मजा। अनि अब चाहिँ काठमाडौँबाट अगाडि हामी बढ्दैछौँ। साथीहरू चाहिँ हुनुहुन्छ बस पार्क माछा पोखरीमा, अब यहाँबाट रिसिभ गर्ने अनि त्यहाँबाट हामी चाहिँ अगाडि बढ्छौँ। अनि यसरी हाम्रो यात्रा सुरु भयो। तपाईँ हाम्रो यात्रामा साथ रहनुहोला। ल गाडीमा बस्यो।
ए अनि त्यो 2 लिटर स्प्राइटलाई कति रुपियाँ हो?
2 लिटर स्प्राइटलाई 220 रुपियाँ। अँ 230 भनेको थिएँ र मैले। ए त्यति लिनु नि त। ल ब्रदर welcome छ है।
Welcome sir.
ए ल अब यहाँ म चाबेलबाट चढेँ कि गाडी, अरू साथीहरू चाहिँ अगाडि हुनुहुन्छ अरे, अनि उहाँबाट रिसिभ गरेर अनि जान्छौँ हामी। झ्याल झ्यालमा बस्नु त हाम्रो सिट, हाम्रो सबै सिट हो, जहाँ बसे पनि हुन्छ, झ्याल कभर गर्ने बसिहाल्ने हो।
झ्याल छैन नि त।
ल ल नौ अलि पछि फोन गर्छु। ल ल हुन्छ मम्मी, ल ल ल हुन्छ, ल म फोन गर्छु पछि।
10,000को चाहिँ खाइयो होला हौ।
सबै यता आउनु पछाडि,
सबै आउनु यता यता यता
हाम्रो सिट पछाडि हो।
पछाडि यो लाइन
ल राम्रो गरिएछ त्यसो भए।
ल आउनु। यहाँदेखि आउनु न, यहाँ स्लिपर छ टाढा।
ए के हुँदैन।
अधिकारी अधिकारी भयो त।
यो भ्लग ओपन छ दाइ?
हजुर के को
ओपन छ भ्लग? मेरो ननिकाल्ने।
किन मन पर्दैन? ओके गाइज, अहिले चाहिँ हामी स्वयम्भूलाई पनि छोडेर अगाडि बढिसक्यौँ है दिल्लीको लागि। हामी यहाँ म र मेरो पुरा टिम। अनि यहाँबाट चाहिँ दिल्ली भनेको चाहिँ 1215 किलोमिटर रहेको छ। अब एक्ज्याक्ट 1225 किलोमिटर 30 अराउन्ड हामी चाहिँ ट्राभलिङ गर्छौँ। अब लगभग 24 घन्टाभन्दा धेरै, लगभग 1.5 दिन लाग्छ। एक दिन लागेर पनि अझै 12-1 बजे लाग्न सक्छ। अब बाटोको अवस्था के छ त्यो अनुसार चाहिँ अब कति समय लाग्छ भनेर डिपेन्ड गर्छ त्यसमा होइन। अहिलेसम्म चाहिँ हामी मौसमले पनि साथ दिइरहेको छ, बिहानको झिसमिसे घामको साथमा हामी अगाडि बढ्दैछौँ। कस्तो महसुस भएको छ तपाईँलाई? मजा हुँदै एकदम।
ठिकै छ कि
ओके गाइज, झोला आयो के आयो भन्नुहुन्छ होला। यहाँ चाहिँ मसँग स्लिपर रहेको छ। यो चाहिँ लङ ट्राभल गर्दाखेरि गाडीमा हिँड्दाखेरि एकदमै, तपाईँ ट्रेनमा हिँड्नुहुन्छ या बसमा हिँड्नुहुन्छ, यो चाहिँ अनिवार्य। यसले चाहिँ तपाईँलाई अझै कम्फर्ट दिने काम गर्छ र म जहिले पनि हिँड्दाखेरि चाहिँ यसरी कम्फर्ट साथ हिँड्ने गर्छु। किनभने जुत्ता लाएर ट्राभलिङ गर्दाखेरि एकदमै गाह्रो हुन्छ त्यो लामो, किन यहाँबाट दिल्ली पुग्नु भने एकदमै धेरै समय लाग्ने गर्छ। त्यही भएर चाहिँ तपाईँ ट्राभल गर्नुहुन्छ भने यसरी स्लिपर लाएर चट्ट यात्रा गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी स्वयम्भू आएको छौँ। स्वयम्भूले चाहिँ हामी सबैको कल्याण गर्नुहोस्, राम्रो गर्नुहोस् भन्दै हामी यहाँबाट अगाडि बढौँ। जय स्वयम्भू।
हामी नौबिसेमा छौँ, खाजा खाने ठाउँमा होइन। अनि नौबिसे के धुनी बेसी छ धादिङ पर्दो रहेछ यहाँनिर। अनि अब केही समय यहाँनिर रोक्छ, खाजा खाने काम भइरहेको छ। अनि चाहिँ अगाडि बस बढ्छौँ। बस चाहिँ एकदमै कम्फोर्टेबल छ, एसीवाला चट्ट मजा आइरहेको छ। सबै साथीहरूसँग रमाइलो गर्दै गइरहेको छौँ होइन। तपाईँ भिडियोमा रहनु होला, तपाईँहरू पनि मजा लिनु। दिल्ली जाँदाको दीर्घ यात्रा कस्तो हुन्छ भनेर भिडियोमा आइहाल्छ है त। चिया खाने, चिया के खानुहुन्छ? चिया चिया भिडियोमा ल साथी साथी खाइरहेको भएको चिया छैन, बर्बाद भयो अनि। हजुर चिया चाहिँ दामी हुन्थ्यो। बाथरुम कहाँ छ? बाथरुम। ओके गाइज, अब हाम्रो यात्रा चाहिँ अगाडि बढिसकेको छ, हेर्न सक्नुहुन्छ। 9 बज्न 10 मिनट रहेको छ। अब चाहिँ हाम्रो यो नौबिसे धादिङबाट चाहिँ त्यता अगाडिबाट तपाईँ यहाँ जग्गा किन्न चाहनुहुन्छ, जग्गा पनि बिक्रीमा रहेछ गाइज यहाँनिर। चट्ट घर बनाउनुहोस्, माथिबाट पहिरो आयो भने फेरि अनि माटोले पुर्याउनुहोस्। अब चाहिँ हामी सुमधुर यात्राको साथ अगाडि बढ्यौँ। होटलमा
माछा 350, चिकन 350, मटन 400।
एउटा मटन खाना खानुपर्छ। कहाँ बस्छ हावामा, यहाँ हावा होला। गाइज अहिले चाहिँ खाना खाने ठाउँमा रोकिसकेको छ होइन। अनि खाना खान बसेको छौँ, सब साथीहरू खाना खान आउँदै हुनुहुन्छ। अब वेट फर सम मिनट खाना आउँछ। अनि गाइजहरूले खाना आइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ पापड रहेको छ, यहाँ चामल रहेको छ, यहाँ सलाद रहेको छ, अचार, तरकारी, यहाँ मटन रहेको छ। अब म टेस्ट गर्नेछु। मेन भनेको त अब मटन नै टेस्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले ग्रेभीबाट टेस्ट गरिरहेको छु होइन। के साह्रो टेस्ट हुन्छ। हल्का नुन कडा कडा रहेछ, तरकारी ठिकठिकै हो, तरकारी ठिकठिकै छ, त्यस्तो टेस्ट पनि छैन।
होटलको नाम चाहिँ न्यू बोलमेली होटल रहेको छ गाइज, हेर्न सक्नुहुन्छ। गाइज अहिले चाहिँ हामी रामनगर चितवनमा रहेछौँ। खाना पनि खायौँ अनि खाना चाहिँ त्यति बेस्ट लागेन, मासुमा नुन चर्को चर्को थियो भनौँ न। पैसा अनुसार चाहिँ 100मा 40% टेस्ट पाएँ यहाँनिर मैले। अनि अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। के खानु खाना खानु तपाईँले? ट्याममै। धन्यवाद।
त्यही भएर यहाँ फोटो खिचेको थिएँ।
यो चाहिँ भैरवको एयरपोर्ट हो। अहिले चाहिँ हामी ओम सतिया रूपन्देही 6मा छौँ होइन। यहाँ चिया खाने ठाउँमा चियाहरू खाने काम भइरहेको छ। अनि अब केही समय यहाँ विश्राम गरेर यहाँबाट अगाडि हामी बोर्डरतर्फ लाग्छौँ। अनि त्यसपछि तपाईँले इन्डियन राइड बसको राइड पाउन सक्नुहुन्छ हाम्रो भिडियोमा होइन। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला है त गाइस। ओके गाइस, चिया खाने ठाउँबाट अब त चिया सिया नास्ता खाइयो अरे, हामी अगाडि बढ्छौँ। अब हाम्रो एउटा लास्ट स्टप भनेको बोर्डरमा हुनेछ सायद। अब मञ्जुश्री त त्यहाँनिर रोक्थ्यो होइन, अब यसको चाहिँ कहाँनिर रहेछ। अब चाहिँ हाम्रो सिधै बोर्डर लाग्छौँ गाइज। अब चाहिँ हामी बोर्डरमा चेकिङको लागि चाहिँ पासपोर्ट लिएर गइरहेका छौँ। क्यामेरा चाहिँ अलाउड छैन। ओके गाइज, लगेज चेक भयो, गाडी त्यहाँ छ, आउँदैछ। यहाँ चाहिँ जाडो बढेको रहेछ अनि आगो ताप्दैछन् त्यहाँनिर आगो बालेर गाडी बढी गर्दैछ हामी चाहिँ। गाडी ठुलो छ घुमाउनै गाह्रो पर्छ त्यहाँ। यो इंडिया बोर्डर